धेरै पानी पनि यस्तो बिजोग गरी परेको छ नि। हाम्रो घरमा चाहिँ यो बेलाको जस्तो बिजोग कहिले भएको थिएन जस्तो भएको छ होइन। यति बेला चाहिँ भात पकाउँदै गर्दाखेरि चाहिँ अब यहाँ चुलोमा पुरा अघि अब देख्दै हुनुहुन्छ तपाईँहरूले होइन, आगोमा त्यो चुलामा चाहिँ अहिले पुरै पानी नै पानी भएको छ। ल हाम्रोतिर चाहिँ पुरै अहिले बाटो सरसफाइको कार्यक्रम भव्य रूपमा भइरहेछ। अनि उँधो देख्न सक्नुहुन्छ हाम्रो जनताहरू। अनि यता हुनुहुन्छ उँभो माथि रोडबाट ल्याउँछ लिएको सरसफाइ गरेर चाहिँ। ल आयो, यो चाहिँ हाम्रो बेताना चोक होइन। बेताना चाहिँ अलिक माथि हो तर चोक चाहिँ अलिक तल छ हाम्रो। अनि आज बिहान गरेको सरसफाइ चाहिँ यो हो। हामीले होइन बबाल छ नि त साथीहरू। यहाँनिर हिजो अस्ति तपाईँहरूले देख्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ पुरै घारी थियो होइन। अनि यता पुरै घारी थियो। अहिले चाहिँ बबाल सफा भएको छ।
हेलो साथीहरू, नमस्ते, शुभ बिहानी सबैजनालाई। म चाहिँ अहिले अर्को भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै अर्को भिडियोको सुरुवात भइसकेको छ साथीहरू। अनि अहिले चाहिँ हाम्रोतिर एकदमै धेरै मजाले पानी परिरहेको छ। यति धेरै पानी पनि यस्तो बिजोग गरी परेको छ नि। हाम्रो घरमा चाहिँ यो बेलाको जस्तो बिजोग कहिले भएको थिएन जस्तो भएको छ होइन यति बेला चाहिँ। अनि यति बेला भित्र ठ्याक्कै ग्यास सिद्धिएको बेला परेको, अनि बाहिरपट्टि चाहिँ खाना पकाउने हाम्रो चलन छ।
अनि आगो फुक्दै गरेको यहाँनिर मेरो मिसेस यहाँनिर यस्तो बिजोग गरी खाना पकाउँदै थिइन्। यस्तो बिजोग चाहिँ कहिल्यै भएको थिएन जस्तो भइरहेको छ कि। अनि यहाँनिर देख्न सक्नुहुन्छ पानी यता सबै पानी नै पानी छ, वरिपरि पानी छ। यहाँनिर अलिकति अग्लो ठाउँ छ। अनि यहाँनिर चाहिँ खाना पकाउने भनेर लागेको बिजोग भयो साथीहरू। ग्यास ठ्याक्कै यही बेलामा सिद्धिएको भएर अब पानी लिन के अरे ग्यास लिन जान पनि अलिकति टाढा भएकोले अहिले नै चाहिँ जान नसकिने भयो। त्यही भएर यहाँनिर अवस्था यस्तो छ। बाहिर पानी यति मजाले परेको छ नि, पानी परेको परेकै छ, चल्न चटपटाउन सकिएको छैन। रातिदेखि आएको पानी आज एकदम बिजोग गरी परेको छ। अनि मैले चाहिँ मुख पनि धोएको छैन, त्यत्तिकै उठ्ने बित्तिकै भिडियो सुरु गरेको, धुवा पनि आइरहेको छ। अब यस्तो बेलामा आगो बल्दैन फेरि, यस्तो बिजोग हुन्छ नि। के गर्यो भगवान्, यो बिजोग भयो त हाम्रो त। ल यस्तै छ है साथीहरू, हामीलाई घरमा मान्छेको दुःख चाहिँ साथीहरू कहिले नजाँदो रहेछ कि। पहिला हाम्रो सानो घर थियो, भाटाले बारेको, अनि माथि चाहिँ टिन लगाएर यो देख्दै हुनुहुन्छ, यो टिनहरू चाहिँ यिनै टिनहरू चाहिँ पहिला लगाएर घर बनाएको थियो। अहिले पनि टिनकै घर छ, तर भित्ता चाहिँ इँटा गारा लगाएर बनाएको छ। तर अब पानी पर्दाखेरि अझै पनि बिजोग रहेछ मेरो घरमा भन्ने चाहिँ मैले अहिले महसुस गर्दैछु होइन।
अब साथीहरू यस्तै छ मेरो दुःख है। यहाँनिर लगभग यहाँ वरिपरि पानी आइसकेको छ। अब आगो कसरी बल्छ, यहाँ त बल्दैन होला, पानी आइ नै सक्यो वरिपरि। यार भित्र बाख्रा छ, बाख्रा निक्लिन सकेको छैन, पानी यहाँ भरिँदै आइसक्यो।
साथीहरू बर्खाभरि चाहिँ पानी पनि परेन होइन। अब जब हिउँदो लाग्यो अनि चाहिँ पानीले पनि एकदमै धेरै दुःख दिइरहेछ। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घर छेउछाउतिर यति बेला चाहिँ पुरै यस्तै वरिपरि नै भएको छ। अघि यता पछाडिपट्टि आगोको चुलो भएकोमा चाहिँ मैले तपाईँहरूलाई देखाइहालेँ। यहाँनिर चाहिँ यस्तो छ स्थिति, बाटो पुरै पानी नै पानी भएको छ। यता खेतबाट आउने पानी पनि यो कुलेसो मात्रै हो, सानो, तर पुरै पैनी जस्तै भएको छ, ठुलो कुलो जस्तै भएको छ। अनि बाटोमा पुरै पानी नै पानी भयो। अब अझै पनि पानी रोकिने छाँटकाँट छैन, आज दिनभरि नै आउँछ होला। अब आज पसल जान नपाउने भइयो साथीहरू। यस्तो छ है हाम्रोतिरको हालखबर चाहिँ।
भात पकाउँदै गर्दाखेरि चाहिँ अब यहाँ चुलोमा पुरा अघि अब देख्दै हुनुहुन्छ तपाईँहरूले होइन,
अनि यो
आगोमा त्यो चुलामा चाहिँ अहिले पुरै पानी नै पानी भएको छ। यस्तो छ हालत खराब। हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. फेरि पनि म हजुरहरूको माझमा उपस्थित भइसकेको छु अर्को भिडियोको साथमा। र आज चाहिँ रहेको छ साथीहरू दसैँ आउन लागेको छ। अनि हाम्रो गाउँमा चाहिँ आज बाटो सरसफाइ गर्नुपर्ने कार्यक्रम तय भएको छ। अनि म चाहिँ जान लागेको टक्क खुकुरी भिरेर यसरी। अनि अब आज चाहिँ सबैजना भएर बाटो सरसफाइ गर्नुपर्ने हुन्छ। बाटो पनि आज एकदमै धेरै फोहोर भइरहेछ। अनि घर अगाडिदेखि सुरु गरेर अनि माथि रोडसम्म जानुपर्ने हुन्छ अहिले चाहिँ। अनि सबै जम्मा भएर जाने 7 बजेदेखि सुरु गर्ने भनेर चाहिँ उर्दी भएको छ होइन। उर्दी भनिन्छ हाम्रो गाउँतिर चाहिँ होइन, सबैजनालाई भन्ने काम उर्दी होइन। अनि त्यसरी उर्दी भएको छ। अनि हामी आफै छौँ कार्य समितिमा, टोल समितिमा होइन। अनि त्यसो भएको हुनाले अब चाहिँ जाँदैछौँ हामी। चट्ट मान्छेहरू आउने कार्यक्रम भइरहेछ, मान्छेहरू सबै आउँदै हुनुहुन्छ। सायद जम्मा भइसक्नु भयो होला। 7 बजे चाहिँ रेडी हुनुपर्छ है, सबैजना समितिको मान्छे चाहिँ 7 बजे जम्मा भइसक्नुपर्छ भन्दै हुनुहुन्थ्यो दाइहरूले। अनि अब चाहिँ हामी जान्छौँ, चिया खाएर जानुपर्ने हुन्थ्यो। हेलो कालो कुकुर, स्वागत छ तँलाई। हेलो भन्न, हेलो भन्। ए भएको छ यता मिस्टर म्याडम अहिलेसम्म सुतेर भर्खर उठेको छैन नि, अनुहार देखाउन मानेनन् है, त्यस्तै छ। यहाँनिर धान सुकाउनले रेडी गरेको, म पनि चिया पाएको।
पाएको
ए लु तपाईँलाई पनि स्वागत छ।
खाएर जा
ल पाकेको चियापत्ती चाहिँ के हो यो?
अँ चिया
त्यो किनेर ल्याएको कि पत्ता पत्ता जस्तो देख्छु त।
होइन, किनेर ल्याएको त पत्ता खाली सक्यो।
ए
अनि यो किनेर ल्याएको
पत्ता खाली चाहिँ कहाँबाट ल्यायो?
ऊ इलामबाट।
ए
आधी उता दिदीलाई दिइहाल्यो अनि आधी राखेको थियो, सक्यो।
ए त्यो उयो हाल्नु नि, के अरे तेजपत्ता कि के अरे? अँ तेजपत्ता हालेको, त्यसले मिठो बास्ना आउँछ नि।
हालेको
अनि अब चाहिँ साथीहरू चट्ट चिया खाएर चाहिँ अनि हिँड्नुपर्ने हुन्छ। म त रेडी त अघि भएको, अब हिँड्नलाई जानलाई चाहिँ अलिकति चिया नखाइ नजानु भन्ने कुरा भएर चिया पर्खिरहेको छु है। अनि साथीहरू तपाईँहरूलाई चाहिँ यसले भिडियो कति बेला हाल्छ भन्ने कन्फ्युज हुनसक्छ। मैले चाहिँ हरेक दिन भिडियो बनाएर अपराह्नको 3 बजे, दिउँसोको 3 बजे चाहिँ भिडियो अपलोड गर्ने गर्छु। तर हरेक दिन चाहिँ अब नहुन सक्छ होइन, हरेक दिन भइराखेको छैन। धेरै गाह्रो हुँदो रहेछ साथीहरू यो भिडियो बनाउने काम। अब भिडियो बनायो, अब अरू पनि काम हुन्छ, अब पैसा आउन थालेको छैन अहिले। अनि पैसा आएदेखि त ए पैसा आउँछ यहाँबाट भनेर अब कन्टिन्यू भिडियो बनाइन्थ्यो होला। अनि पैसा आउन थालेको छैन, अनि ए यो चाहिँ मेरो चाहिँ मेमोरी मात्रै हो भनेर चाहिँ भिडियो बनायो, अपलोड गर्यो। अनि अब सधैँ सधैँ सकिँदैन कि, गाह्रो नै हुँदो रहेछ। अब काम छ एकातिर होइन, अब पसल पनि जानु पऱ्यो। अनि हरेक कुराले गर्दाखेरि चाहिँ हरेक दिन भिडियो हालेको छुइनँ, एडिट गर्नु पऱ्यो, भिडियो बनाउनु गाह्रो रहेछ नि त, भिडियो बनाउनु गाह्रो रहेछ नि त,
देखा आपने लापरवाही का नतीजा।
त्यति सजिलो रहेनछ। त्यो कारणले हरेक दिन चाहिँ आउँदैन, तर आएको बेलामा चाहिँ 3 बजे, हरेक दिनको 3 बजे आउँछ। हरेक दिनको होइन, जे होस् मैले भिडियो हालेको बेला चाहिँ 3 बजे आउँछ, त्यो चाहिँ याद गर्नु होला है समय चाहिँ। अनि मेरो भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट अनि सेयर पनि गर्नु होला। सेयर त त्यति हुँदैन, अब लाइक र कमेन्ट चाहिँ गरिदिनु होला तपाईँहरूले। अनि सब्सक्राइब विशेष गरेर सब्सक्राइब चाहिँ गरिदिनु होला। चिया चाहिँ आइसकेको छ साथीहरू, निकै तातो रहेछ, जिब्रो पोलेर बिजोग भयो चिया। एक कप चिया चाहिँ कहिले खाइसक्नु? एक गिलास। म बाटो फाँडे काम कस्तो लाग्छ तपाईँलाई सम्झिँदा, उयो के अरे पुरानो कुराहरू सम्झिँदा उहाँ हाम्रो गाउँको याद आउँछ नि?
आउँछ।
यसरी दसैँ आउने बेलामा गर्थ्यौँ नि उहाँ त, भदौमै गर्थे पहिला।
भदौमा।
अनि पोहोर परारतिर त अनि के अरे वर्षमा दुईचोटि सरसफाइ गर्थे अरे नि त।
अनि वर्षमा त हो त अनि।
त्यही त दुईचोटि गर्थे अरे नि त, अहिले चाहिँ एकचोटि।
माथिदेखि फाँड्दै तल कलपुरसम्म पुर्याएको हामीले रोडसम्म।
ए
खाने खाने भन्थे, हामीलाई त दिएन।
ए
ठुला ठुला मान्छेहरू भेला भएर खायो होला नै, हामी त गएर फाँड्दै फाँड्दै
अनि सुरुदेखि अन्तिमसम्म हुनु पऱ्यो नि त, तपाईँहरू बिचमा निक्लेर आउनु होला नि।
के को बिचमा हामीले सबै पुग्दा पनि कोही कहाँ पुग्छन्, कोही कहाँ, आफ्नो आफ्नो घर छेउ पुगेपछि निक्लिजान्छ।
हो त्यही त, त्यही र त मैले ऊ तलबाट सोरुम तलबाट सफा गरौँ भनेको, अब माथि रोडबाट सफा गर्ने अरे।
अनि हाम्रो नि यहाँसम्म ल्याउनु अनि त्यहाँबाट यता आउनु।
कहाँ त्यसरी हुन्छ? अनि उहाँ तलसम्म चाहिँ को जानु?
ए उँभो माथिदेखि ल्याउँछन् यहाँसम्म, त यताको टोली गयो भने त यता आउने बाटोसम्म माथिबाट ल्याउँछन्, सट्टै यता आइजान्छन्। त्यहाँबाट अनि यसो ल्याए यिनीहरूको बानीहरू त्यहाँसम्म ल्याउँछन्, घर घर लागि जान्छन्। हामी यहाँसम्म लिएर यता आउनुपर्ने, म त तलैसम्म पुग्छु।
ल अब चाहिँ
खाने खाने तल भन्छन्, खाने खाने
चिया खाइसक्नु लाग्यो, अब चाहिँ जाने है त। खानु चिया? खाउ न, तातो पनि तातो भयो धेरै। अनि साथीहरू हामी चाहिँ पाहाडमा हुँदाखेरि चाहिँ यसरी बाटो फाँड्न जाँदाखेरि चाहिँ अब यति बेला विभिन्न खालको फलफुलहरू ठिक्क पाकेको हुन्छ क्या। पाकेको कुनै अब सिजन सिद्धिन लागेको त्यस्ता फलफुलहरू हुन्छ। यति बेला चाहिँ काँक्राको सिजन छ, एकदम काँक्रा। अनि अब सुन्तला पाक्न लाग्यो नि मम्मी,
त्यो बेला पनि पुरा पाक्छ।
रातो रातो हुन थाल्यो नि त यति बेला।
बेला हो
अनि त्यस्तो सुन्तलाहरू चाहिँ गुलियो हुन्छ क्या। त्यो सुन्तला अनि नस्पातीको सिजन छ नि यति बेला पाहाडमा, नस्पाती अनि
आरू बगडा छ।
आरुहरू हुन्छ। अनि अर्को आल्चा भन्ने हुन्छ नि, हो त्यो छ। हाम्रोतिर त्यस्ता फलफुलहरू पाउँथ्यो क्या। अनि अब आफ्नो घरमा जे छ त्यो चाहिँ लिएर आउनुहुन्थ्यो। अनि टक्क बाटो फाँड्दै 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 गयो। अनि पर एउटा चौतारो थियो, त्यो चौतारोमा उताबाट फाँडेर सकिएर आएपछि अनि त्यो चौतारोमा बसेर चाहिँ त्यस्तो नास्ताहरू खान्थ्यौँ, फलफुलहरू खान्थ्यौँ। साह्रै रमाइलो हुने क्या, सबैजना लु जाउँ है भनेपछि एकजुट भइहाल्ने पाहाडमा, त्यो रमाइलो लाग्छ। अनि अब आज पनि हामी जाँदैछौँ, तर यहाँ चाहिँ अब नास्ताहरू लिएर आउने त्यस्तो ठाउँ है भन्ने हुँदैन होइन। कति बेला यता बोलाएको ठाउँमा त्यो काम सकिन्छ र हिँड्नु भन्ने मात्रै हो कि, त्यति हो कि
पैसा गए त गयो भोलि बिगाएको ढुक्क
हुँदैन। यो चिया धेर भयो कि मलाई
त्यो राखिँदैन त्यहाँ अर्को मालिकको त्यो पनि जान्थ्यो कि आज को जाने,
को खाने भए खाऊ गएको है मामा।
ल।
अब चाहिँ जानुपर्ने हुन्छ है साथीहरू। ल हाम्रोतिर चाहिँ पुरै अहिले बाटो सरसफाइको कार्यक्रम भव्य रूपमा भइरहेछ। अनि उँधो देख्न सक्नुहुन्छ हाम्रो जनताहरू। अनि यता हुनुहुन्छ उँभो माथि रोडबाट ल्याएको सरसफाइ गरेर चाहिँ अब ल है
के को बेरा हौ यो? कौनसाको सब्जीबारी बार्ने र त्यो यहाँ पो झाडी।
यहाँ गर्दा गर्दा नि हुन्छ।
यहाँ हाम्रो बेतना हिमाली टोल विकास समितिद्वारा आयोजित आज बाटो सरसफाइ कार्यक्रम बेतना सिमसारको गेटदेखि लिची बगानसम्मको यो आज बाटो फडाइ हाम्रो श्रमदान, जनश्रमदान भव्यताका साथ अगाडि बढिरहेको छ। ल, हाम्रो अध्यक्षज्यू नारायण गुरुङज्यू आफै चाहिँ लागिराख्नु भएको छ काममा। भाइले नि उठाउँदै फाल्दै गर्छ ऊ त्यो। सक्दिउँ।
ल है, हामी सरसफाइ गर्दै अहिले चाहिँ हिमाली चोकमा चाहिँ आइपुग्यौँ। अनि ठ्याक्क हिमाली चोकमा आइपुगेपछि चाहिँ अब हेरौँ है यताको दृश्य। ल यता आउँदा तलतिर चाहिँ गइँदैन होला। ल देख्न सक्नुहुन्छ हाम्रो जनताहरू माथिदेखि आउँदै हुनुहुन्छ। ल ल ल ल ल ल, यहाँ चाहिँ हाम्रो चारवटा बाटो छ। कतिवटा हो? एउटा, दुईवटा, तिनवटा, चारवटा बाटो होइन? चारवटा बाटोमा अब चाहिँ चारतिर बाँडिएर। हजुर कता? लु काटौँ न जाऊँ। चार बाटोमा चारतिर भाँडियो उयो भएर कहाँ कहाँ भेला हुने दाइ? कहाँ भेला हुने?
अब लिची बगान है,
चारतिरबाट त्यहाँ। अब यहाँ पर एउटा लिची बगान भन्ने छ, अनि त्यो लिची बगानमा चाहिँ गएर अनि त्यसपछि चाहिँ हाम्रो कोण सभा हुन्छ। ल यो चाहिँ हाम्रो फेमस लिची बगान। अनि अहिले चाहिँ हाम्रो सरसफाइ अभियानको कोण सभा यहाँनिर हुँदैछ। सबैतिर चारतिरबाट जम्मा भएर यहाँ चाहिँ कोण सभा अब हाजिर गरेर चाहिँ छुट्ने काम हुन्छ है। यहाँ टोलीहरू यता हुनुहुँदो रहेछ, हाजिर हुँदै रहेछ। हजुर ल
एउटा हाजिर गर नि।
पहलमा जाने हो नि त। अब बलियो अहिले आएको भनेको बलियो समिति छ।
ढिलो आयो कडा आयो।
यहाँ माथि पो चढ्नुपर्छ होला हौ। अनि त्यसै पनि सानो मान्छे सुन्दैन।
अगाडि गयो नि, किन मुख लुकाएको त?
के डङ्की डङ्की के डङ्की डङ्की? मैले अघि भनेको हात्ती आउँदा के गर्यो भनेको हत्काउनु पर्छ होइन नि, हात्ती आएर डर लाग्यो, हामी झ्याप्प अङ्गलमा सुत्यो।
ल साथीहरू, अनि अहिले चाहिँ म बाटो सरसफाइ गरेर अनि आएर खानासाना खाएँ, अनि चट्ट नुहाइधुवाइ गरेर अहिले चाहिँ त्यत्तिकै बसिरहेको छु। एकदम थकित भयो, हात पनि अब अलिअलि काटेको छ होइन, कता कता यस्तो भइरहेछ। अनि सिस्नोले पोलेर अब घारी हुन्छ नि त यति बेला त पुरै व्यापक घारी छ। अनि त्यो चाहिँ अब हामीले पुरै सरसफाइ गरिसक्यौँ। अहिले जाँदाखेरि अब अघि गरेको सरसफाइ अब त्यति बेला त भिड थियो, त्यति राम्रो देखिएन होइन। अब अहिले चाहिँ म पसल जाँदाखेरि कस्तो भएछ भनेर म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ बबाल दामी भइसकेको छ। अनि अब बाटो बाटोमा बत्ती बाल्ने, दसैँ तिहार आउँदैछ अब चाहिँ, अनि अँधेरो हुन्छ भनेर चाहिँ बत्ती पहिला बालिएको थियो, त्यो बिग्रिएछ होइन। अब सबै जलेको छ, कतै के भएको छ। अनि अब त्यो बत्ती पनि लाउनु पर्ने हुन्छ। अनि अब चाहिँ म पसल जान लागेको है, अब पसलतिर हिँडेको है। साथीहरू पसल जाने भनेर हिँड्न लागेको। घाम चाहिँ सानो घाम लागेको छैन, घाम त त्यत्रै होला, तर गर्मी चाहिँ धेरै छ कि बिहानदेखि के अरे शरीर धेरै तातिएर पनि होला, गर्मी अलि बढी भइरहेछ। जस्तै भयो नि अब जानै पर्यो होइन पसल त। हामी हिँड्ने भनेर रेडी भइयो। अब चाहिँ तपाईँहरूलाई बिहान हामीले फाँडेको बाटो देखाउँछु है त। ल आयो, यो चाहिँ हाम्रो बेताना चोक होइन। बेताना चाहिँ अलि माथि हो, तर चोक चाहिँ अलि तल छ हाम्रो। अनि आज बिहान गरेको सरसफाइ चाहिँ यो हो। हामीले होइन बबाल छ नि त साथीहरू। यहाँनिर हिजो अस्ति तपाईँहरूले देख्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ पुरै घारी थियो होइन। अनि यता पुरै घारी थियो। अहिले चाहिँ बबाल सफा भएको छ, क्लियर भएको छ। अनि यो हाम्रो मन्दिर, शिव मन्दिर। अनि यहाँ देख्न सक्नुहुन्छ आज बिहान गरेको कामै हामीले यो। वाउ, फराकिलो देखिँदो रहेछ नि त अहिले त बाटो त। अहिले त फराकिलो रहेछ। अनि हिजो अस्ति त यो बाटो मात्रै, यो सानो पिच गरेको मात्रै जस्तो देखिन्थ्यो कि बाटो त यो त अहिले सानो फराकिलो छ। दिदीबहिनीहरू घाँस लिएर आउँदै हुनुहुँदो रहेछ, बिचरा भोक कति लागेको होला। अब घर गएर हतार खाना खानुहुन्छ हुन्छ होला। यहाँनिर यस्तो छ, यो हाम्रो बेलको रुख, बेलबारीको नाम यही बेल, यही चाहिँ होइन, तर बेलबारीमा धेरै बेल भएकोले गर्दाखेरि बेलबारी भएको अरे नाम है। अनि यो चाहिँ बेताना गेट होइन, यो हाम्रो टोलतिर बस्ने बाटो। यो बाटो चाहिँ बन्दैछ। अब यहाँ देख्दै हुनुहुन्छ नि यो साइड साइडको बाटो, यता र यताको बाटो। यो चाहिँ पछि पुरै पिच भइसक्छ होइन। उता लसीमार्गतिर चाहिँ पिच हुँदैछ भाउनेतिर, तर अब यहाँ चाहिँ पिच हुन सकेको छैन, पछि हुन्छ होला। यो बाटो चाहिँ व्यापक फराकिलो हुनेवाला छ। एसियन हाइवे तपाईँहरूलाई थाहा छँदैछ है, यस्तै छ। तर अहिले चाहिँ अब पुरै धुलै धुलो भएको छ। लौ त साथीहरू, म चाहिँ अहिले चाहिँ पसल आइसकेको छु होइन। अब पसलमा काम गर्नको लागि चाहिँ काम चाहिँ गर्नुपर्ने हुन्छ, तर अब बिहानभरि काम गरेको हुनाले, बलको काम गरेको हुनाले अलिकति चाहिँ अल्छी लागिरहेछ। अब एकछिन बसिरहेको छु, अब चाहिँ काम गर्नुपर्ने हुन्छ साथीहरू। अब एकछिन चाहिँ काम गरौँ है त है, धमाकेदार हिसाबले एकछिन काम गर्ने, त्यस पछाडि फेरि घर जाने बेला भइहाल्छ। अब देखि नै हाल्नुभयो तपाईँहरूले हैन। अनि बिहान चाहिँ बाटो सरसफाइको कार्यक्रम थियो। अनि त्यस पछाडि बबाल रूपमा सरसफाइ गरियो, गाउँको सबैजना भएर चाहिँ सरसफाइ गऱ्यौँ। अनि यो सरसफाइले चाहिँ एकदम दसैँ नजिकिएको महसुस भएको छ। अनि सबैजनाले बाटो सरसफाइ गऱ्यौँ, दसैँ बोलाइयो होइन। अनि त्यसपछि चाहिँ म घर आएर अनि खानासाना खाएर अनि म चाहिँ पसल गएर अनि अहिले भर्खर फेरि घरमा आइपुगेको छु। आज दिउँसो चाहिँ बबाल भन्दा नि अब निकै पेलामपेल नै काम भयो। अनि अहिले चाहिँ भर्खर मात्रै घर आइसकेको छ। अनि अहिले चाहिँ खाना खाएको छैन, अब चाहिँ एकछिनपछि खाना खानुपर्ने हुन्छ। अनि आजको भिडियो के कस्तो लाग्यो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने पनि प्रतिक्रिया दिनुहोला, नराम्रो लाग्यो भने प्रतिक्रिया चाहिँ दिनुहोला है। अनि त्यो भन्दै मेरो भिडियो मनपर्छ भने तपाईहरुलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला साथीहरू। यो भिडियो चाहिँ म भोलि 3 बजे हाल्नेछु। यो आजको भिडियो चाहिँ भोलि हाल्नेछु र सधैँ 3 बजे आउँछ है मेरो भिडियो चाहिँ, तपाईहरुलाई जानकारी होस्। अनि अन्त्यसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। हस्त नमस्ते।